सुरुमा त उहाँहरूले मलाई कलाकारै भन्नुहुन्थेन।
त्यसमा चाहिँ उहाँले राम्रो गर्नुभएको थियो, सायद त्यसमा डायलग नबोलेर होला।
मलाई नि याद छ।
उसले बारम्बार
आफूलाई चित्त नबुझेको क्यारेक्टर चाहिँ गर्दिनँ। अनि मलाई त्यसै त्यो छुस्सो अनुहार देखाएर त्यो यत्तिकै उ गर्न पनि मन छैन।
उसलाई हेराउन पनि लगाएको छैन मैले, किनभने गाली खान्छु भनेर बेटर यो प्रिमियरमा पनि म एक्लै जान्छु।
नायिकाहरू त प्रायः रिपिट भएको देख्दै देख्दिनँ म। हरेक फिल्ममा नयाँ नयाँ नायिका, अनि कसरी सम्भावना भन्ने कसरी नभन्ने एउटै मुभी हेरेर।
एउटै आर्टिस्टलाई 30-40 लाख रुपियाँ दिएपछि त्यो सिनेमा चाहिँ कस्तो बन्छ भन्ने कुरा एउटा ठुलो प्रश्न।
म यस्तो गीत गाउँछु भन्ने फिल्म हेरेँ, मैले कुनै पनि वरिपरिको आर्टिस्टको कुनै भ्यालु नै देखिनँ। अब त्यो फिल्म मलाई मनै परेन, उहाँको क्यारेक्टर त झनै मन परेन। मैले त उहाँलाई सिधै भने यस्तो क्यारेक्टर गर्ने हो भने फिल्म खेलेर त्यो टाइम वेस्ट गर्नु छैन।
सरोज दाईको मनपर्ने बानी चाहिँ के हो हजुरलाई? अलिक इम्प्रेसिभ बानी।
मन नपर्ने धेरै छ,
खोज्नुपर्छ हौ भयङ्कर। त्यही त मन नपर्ने बानी धेरै भएको हुनाले मनपर्ने बानी खोज्नुपर्छ। सबै कुरा मैले गरेँ भने त उसले पनि त केही गर्ने पऱ्यो नि त।
सबै कुरा। ल अनि अरू कुरा सबै मैले गरिहाल्छु नि।
अब भान्सामा जाने अथवा दराजमा जाने सबै कुरा मिलाइदियो भने त उसले के गर्ने, उसले पनि गर्नु।
ल ल, अनि आफ्नो लुगा झिकेर दराजबाट लगाएपछि त ढोका लाउनु पर्छ नि।
Sabasta Entertainment. Let's talk.
सबस्ता एन्टरटेनमेन्टको लेट्स टकमा आज हामीसँग स्पेसल जोडी हुनुहुन्छ सरोज खनाल अनि सूर्यमाला खनाल। दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
मलाई सुरुमा चाहिँ सँगै काम गर्दाखेरिको अनुभव त्यहाँबाट स्टार्ट गर्न मन लाग्यो। अब कहिलेकाहीँ कस्तो हुन्छ भने ए आफ्नै मान्छे त हो नि भनेर कहिलेकाहीँ अलि फर ग्रान्टेड लिन पनि सकिन्छ। सँगै काम गर्दाको अनुभव चाहिँ कस्तो हुन्छ? सरोज दाईबाट सुरु गरौँ।
सँगै काम मैले उसलाई चिनेपछि धेरै पछि हामीले सँगै काम चाहिँ पछि सुरु गरेको हो। सुरुमा त उहाँहरूले मलाई कलाकारै भन्नुहुन्थेन। उहाँहरूको कहिलेकाहीँ म केयरटेकर भएर कहिलेकाहीँ उहाँहरूको डायलग्सहरू प्रम्प्ट गरेर त्यसरी साथ दिएको हो मैले। धेरै पछि म पनि एक्टिङ गर्न सक्छु है भन्ने उहाँहरूलाई लागेपछि मात्रै हामीले चिनजान भएको एउटै ग्रुप, एउटै हाम्रो आरोहण समूह, आरोहणमा एउटै समूहमा हामी आबद्ध भए पनि मैले आफूले पनि केही गर्न सक्छु भन्ने कुराको प्रुफ गर्न चाहिँ धेरै समय लागेको थियो। एउटा नाटकको उसमा हामी दुईजनालाई लिँदाखेरि पनि उसले योसँग म एक्टिङ गर्दिनँ भनेर बहाना देखाएर त्यो नाटक नगरेको पनि छ। त्यस कारण अनुभव चाहिँ नि त्यति त्यो बेलाको चाहिँ नि सुरुवात त्यो हो।
सुरुवातको चाहिँ सबै तितो तितो अनुभवै रहेछ हो।
किनभने म भर्खर अब उनीहरू त्यतिखेर स्टेजको क्विनहरू जस्तो भइसकेका थिए, म भर्खर स्टार्टिङ गरेको थिएँ मैले होइन। अब अभियसली मैले कुनै स्कुलहरू गएर सिकेको थिइनँ, मैले त गर्दै सिक्ने चाहले आएको हो यो फिल्डमा। अब सुरुमा म डेफिनेटली राम्रो गर्थिनँ, तर मलाई के लाग्थ्यो भने यत्र सिनियर आर्टिस्टहरूले अझ उल्टो मलाई हेल्प गरिदेलान् भन्ने लागेको थियो। उल्टो एउटा नाटकमा बल्ल बल्ल डाइरेक्टरले को एक्टरको रूपमा कास्ट गरिदिएको, अनि उसले त बहाना देखाएर मसँग नखेल्नु थियो, मलाई कहाँ बाहिर जानु छ भनेर छोडेर गइदियो। अनि मैले पछि अरूसँग गरेँ त्यो नाटक।
सूर्य दिजु कलाकारै मान्नुहुन्थेन अरे, यो के सुन्दैछौँ हामी? हामी त हाम्रो चलचित्र क्षेत्रको लेजेन्डरी एक्टरको रूपमा उहाँलाई चिन्छौँ, अहिलेसम्म यस्तो सक्रिय हुनुहुन्छ, के हो त्यो खासमा?
खासमा होइन, कलाकारै नमानेको होइन, त्यति साह्रो हेपेको पनि होइन कि। त्यो नाटक नै मन परेन, नाटकमा उहाँले गरेको क्यारेक्टरै मलाई मन परेन कि। अनि त्यो अलि एबनर्मल बच्चा जस्तो के गरेर एक्टिङ गर्नुभयो होइन, खासमा त्यो खासै मलाई राम्रो लागेन। अनि नाटक पुरा गर्दाखेरि यो नाटक खेलेर चाहिँ त लाग्दैन भनेर मैले बहाना गरेर छोडिदिए हो।
अब पहिलो नाटकको सहकार्य जुरेन, तर हुन त जिन्दगी नै एउटा नाटक भनिन्छ, पुरा जिन्दगीको यो नाटकको सहकार्य जुर्यो, यो चाहिँ कस्तो?
तर होइन, तर त्यसपछि पनि अझै जोड्न चाहन्छु, तर पछि एउटा टेलिसिरियल जहाँबाट मलाई अलिकति चिनिने मौका पाएँ मैले, त्यसमा चाहिँ अर्को हिरोको पत्ता साफ गरेर फेरि उसले मलाई त्यो सिरियलमा चाहिँ उसले मलाई घुसाएको थियो, किनभने म कास्ट थिइनँ त्यसमा। अनि उसलाई ऊ र सुनिल पोखरेल जानुभएको थियो, अनि अर्कै मान्छे त्यसमा लिने कास्ट गरिसकेको थियो, तर त्योभन्दा पनि राम्रो हामीसँग एकजना कलाकार छ, उहाँलाई लिनु भनेर अनि उनीहरूले नै मलाई त्यो अपर्च्युनिटी पनि दिएको हो। त्यो मैले स्वीकार्नुपर्छ।
प्रुभ चाहिँ कहिले गर्नुभयो त उसो भए सरोज दाईले? हजुरलाई कहिले लाग्यो? किनकि मलाई लाग्छ होइन, हजुरले सही तरिकाले मान्छेलाई जज गर्नुहुन्छ जस्तो लाग्छ। अब त्यो मान्छेले जुनसुकै तरिकाले बुझुन्, त्यही पनि कुन बेलामा चाहिँ लाग्यो हजुरलाई त्यस्तो?
कुन बेला भन्दाखेरि खासै त मलाई पछिसम्म पनि उहाँले एक्टिङ गर्दा अझ राम्रो गर्न सक्नुहुन्छ, यो पर्फेक्ट भएन जस्तो लाग्थ्यो होइन। खासै उहाँको चाहिँ मलाई त्यो मौन आकाश भन्ने एउटा टेलिफिल्म थियो, त्यसमा चाहिँ उहाँले राम्रो गर्नुभएको थियो।
मलाई नि याद छ त्यो।
सायद त्यसमा डायलग नबोलेर होला।
अनि उसले बारम्बार कमेन्ट गर्थ्यो, मेरो डायलग डेलिभरी वास्तवमा राम्रो थिएन पनि, आवाज पनि अलिक पातलै थियो त्यतिखेर। अनि मैले अघि नै पनि भने म कुनै ट्रेन्ड आर्टिस्ट थिइनँ, त्यसकारण धेरै कमी कमजोरीहरू थिए। तर आज जे छु त्यसको पछाडि लगभग 50% हात उसैको छ। किनभने हामीले एड गरिसकेपछि हाम्रो मान्छेको नेचर के हुन्छ भने अगाडि आएर सिधै कमेन्ट गरिदिँदैन कि कसैले। अनि यदि मतलब ठिकठाकै गऱ्यो भने वा तपाईँले कस्तो राम्रो, मतलब मान्छेलाई सुन्न चाहने पनि त्यही हो मान्छेहरूले, र त्यो भन्दै पनि उद्दङ्ग पर्छ भनेर प्रायः मान्छेहरूले भनिदिन्छन्। त्यसले गर्दाखेरि हामी आफूलाई करेक्सन गर्न सक्दैनौँ, तर उसले मलाई चाहिँ नि करेक्सन गरिदिन थाल्यो। त्यसले आज म जे छु त्यसको पछाडि उनीहरूको हात प्लस आरोहणको हात छ, त्यो कुरा स्वीकार्नुपर्छ।
अब सूर्य दिजूको चाहिँ कस्तो लाग्थ्यो हजुरलाई? कहिलेकाहीँ त हुन्छ नि मेरो मात्रै कमेन्ट गरेको छ, आफूले चाहिँ कस्तो गर्ने हो भने जस्तो त्यो जो मान्छेलाई पनि लाग्छ नि त, मान्छेको नेचरै हुन्छ नि त, त्यसमा चाहिँ के भनिसिन्छ?
होइन, म त उसको फ्यानै थिएँ त्यतिखेर, त्यही भएर अहिले जुन रिलेसनमा छौँ त्यसको कारण पछाडि पनि त्यही नै कारण हो। मलाई एक्टिङ मन पर्थ्यो उसको। अनि प्रायः सबै नाटकहरू म आफू एक्टर हुनुभन्दा पहिला पनि उनीहरूको सबै नाटकहरू हेरेको छु मैले। आरोहणको प्रायः, अब चन्द्रमालाको, उसको, निशाको, सबैको, बद्री सर, सुनिल सरको आरोहणको नाटक भन्ने बित्तिकै म गएर हेरिहाल्थेँ, मन पर्थ्यो, त्यस कारण गइन्थ्यो होइन। त्यो भएको हुनाले पहिला पनि राम्रो गर्ने हो, अहिले पनि राम्रै गर्छ। चुजी छ त्यो कुरा भिन्दै हो, कम एक्सपोज हुन्छ, म जति हुँदैन। तर दुईजना अब मा एकजना एकजना त एक्सपोज हुनैपर्छ, त्यस कारण म चाहिँ अलिकति अगाडि छु अहिले।
अब जिन्दगीको सहकार्यको कुरा गरौँ दिजु, यो विगतलाई सम्झँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ?
विगतलाई खै कति कुरा त बिर्सी पनि सकेँ, के गरेको थिएँ के भएको थियो भन्ने कुरा खासै म त्यति याद गर्दिनँ, बिर्सी नै दिन्छु। अहिले अब फेरि नयाँ सुरु गर्दैछु, कोसिस गर्दैछु राम्रो गर्न सकौँ। एउटा दुइटा राम्रो काम गर्दैछु। अब विगतमा जे जति गरेँ दर्शकहरूले सम्झना राखिदिनु भएको छ। मैले चाहिँ प्रायः प्रायः बिर्सि नै सकेँ आफूले के के काम गरेको थिएँ पनि।
अहिले चाहिँ आउँदाखेरि सँगै काम गर्नुभयो, हालसालै रिलिज भएको चलचित्र क्याप्टेनमा पनि, यो साथ चाहिँ कस्तो रह्यो, यो अनुभव कस्तो रह्यो? अहिले पनि कमेन्ट गर्नुहुन्छ कि हुँदैन?
हामी हाम्रो ठुलो फिल्ममा पहिलोचोटि हामीले सँगै काम गरेको हो, क्याप्टेन चाहिँ नि। त्यसकारण पहिला मलाई कास्ट गरिएको थियो, त्यसपछि अनि भुवन दाइले मलाई अफिसमा बोलाएर यो क्यारेक्टर छ, सूर्यले गर्छ कि गर्दैन भन्दा ऊ यति चुजी छ कि मैले उसको डिसिसन मैले गर्न, इभन she is my wife, तर उसको डिसिसन मैले लिन मिल्दैन। म स्क्रिप्ट लिएर जान्छु, उसलाई भनिदिन्छु, उसले पढ्छ अनि गर्ने नगर्ने डिसिसन उसले गर्छ भनेपछि उसलाई पनि मन पऱ्यो त्यो क्यारेक्टर। अनि दर्शकले पनि हामी दुईजनाको पर्फर्मेन्सलाई त्यो फिल्ममा मन पराइदिनु भएको छ, त्यही नै हाम्रो लागि ठुलो कुरो हो।
दिजु अलि धेरै नै चुजी हुनुहुन्छ। नेपाली चलचित्रहरू भनौँ न आफूले अपेक्षा गरे बमोजिम नबनिरहेका हुन् जस्तो लाग्छ हजुरलाई?
होइन, बन्न त बनिरहेछ नि। अब सबै क्यारेक्टर हाम्रो लागि भनेर हुँदैन नि, अरू अरू पनि त थुप्रो आर्टिस्ट छ, उहाँहरूको अनुसार बनिरहेछ, राम्रो नबनेको होइन। तर सबै क्यारेक्टर राम्रो हुन्छ भन्ने पनि छैन नि होइन। त्यही आफूलाई चित्त नबुझेको क्यारेक्टर चाहिँ गर्दिनँ। अनि मलाई त्यसै त्यो छुस्सो अनुहार देखाएर त्यो यत्तिकै उ गर्न पनि मन छैन। मेहनत काम गरेपछि त्यो काममा मेहनत गर्न सकौँ न, अनि पो काम गरेको मजा आउँछ।
त्यसै उभिएर डायलग बोल्नु त किन त्यस्तो काम गर्नु पऱ्यो र।
सरोज दाई चाहिँ फेरि पछिल्लो समय झन् बढी सक्रिय हुनुहुन्छ, उहाँको कामहरू चाहिँ कस्तो लाग्छ? मलाई लाग्छ दिजुले कमेन्ट चाहिँ गर्नु नै हुन्छ, यो के गरे।
गर्छ होइन धेरै। अब उसले कमेन्ट गर्नुभन्दा पनि मलाई पहिला स्टोरी सुन्ने बित्तिकै पनि लाग्छ कि यो सिनेमा मैले गर्नु हुँदैन भन्ने लाग्छ। तर कतिवटा रिलेसनको कारणले, कतिवटा पहिला जतिखेर हामीले सङ्घर्ष गरेका थियौँ त्यतिखेर म सँगसँगै सङ्घर्ष गर्ने साथीहरू आज सिनेमा बनाउन सक्ने as a producer, as a director भएर आइसकेपछि दाइ मैले यस्तो काम गर्न लागेको छु, मलाई फेरि पनि हेल्प गरिदिनुहोस् भन्दाखेरि म चाहिँ नि अलिकति नाइ भन्न सक्दिनँ कसैलाई पनि। त्यो मलाई थाहा छ कि मैले यो सिनेमा गर्न हुन्थेन भन्ने कुरा मलाई राम्रोसँग थाहा हुँदाहुँदै पनि यो सब कारणले मैले दुई चारवटा सिनेमा चाहिँ नि गरिदिएको छु, जुन उसलाई हेराउन पनि लगाएको छैन मैले, किनभने गाली खान्छु भनेर बेटर यो प्रिमियरमा पनि म एक्लै जान्छु। अब यस्तो आर्टिस्ट सो हुँदाखेरि पनि म एक्लै जान्छु, किन उसले अवश्य मलाई थाहा छ उसले गाली गर्छ भनेर आफू मात्रै गएर हेर्छु।
पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा धेरै नयाँ नायक नायिकाहरू को प्रवेश भएको छ। उहाँहरूमध्ये अब हजुरले यसो झट्ट हेरे बमोजिम अलिकति सम्भावना बोकेको चाहिँ कसलाई देख्नुहुन्छ? हुन्छ नि काम राम्रोसँग गर्नुहुन्छ है त्यो हिसाबमा, लुक्स वाइज मात्रै नगएर।
खासमा नेपाली चलचित्र त अब भने नि उहाँ एक्लै एक्लै हेर्न जानुहुन्छ, मैले खासै धेरै हेरेको पनि छुइनँ अनि धेरै चिनेको पनि छैन खासमा मैले। अब त्यो टेलर सेलरहरू यसो फेसबुकमा युट्युबहरूमा आउँछ त्यति हेर्ने हो गीतहरू होइन। अनि नायिकाहरू त प्रायः रिपिट भएको देख्दै देख्दिनँ म, हरेक फिल्ममा नयाँ नयाँ नायिका, अनि कसरी सम्भावना भन्ने कसरी नभन्ने, एउटै मुभी हेरेर होइन, एउटै क्यारेक्टर हेरेर। अब यो त डाइरेक्टरहरूले नै सम्भावना देख्नुपर्ने हो, नसक्ने हो भने त एउटा मुभी पनि खेल्न सक्दैन थियो नि, स्टार्टै गर्न सक्दैन नि कलाकार नभए त। अब त्यही एउटा खेलिसकेकोलाई नै अर्को क्यारेक्टरमा कसरी एक्सपोज गर्ने भनेर त त्यो त डाइरेक्टरहरूले थिङ्क गर्नु पऱ्यो नि त। हामीले त सबै कलाकारमा सम्भावना देख्छौँ, कलाकार भनेकै सबै रोल गर्नको लागि सबै गर्न सक्छु भनेर यो लाइनमा आउँछ, त्यो गराउन सक्नु पनि पर्यो। अब मैले त खासमा फिमेल आर्टिस्ट रिपिट भएको त म देख्दै देख्दिनँ धेरै, एउटा दुइटा भन्दा तेस्रो फिल्म त अलिक पुरानो पुरानोहरू चाहिँ हुनुभएको छ होइन, नत्र खासै त्यति रिपिट चाहिँ गरिँदैन रहेछ। अनि बिर्सिने के, एकजना आयो नयाँ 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 को हो को हो थाहै नहुने।
पछिल्लो समय पूजा शर्मासँग त हजुरले कामै गर्नुभएको छ चलचित्रमा। पूजा शर्मा, साम्राज्ञी राजेल चलचित्रमा उहाँहरूले कति लिने पारिश्रमिक, त्यसको समेत एकदमै धेरै चर्चा हुन थालेका छन्। यसबारेमा चाहिँ के भन्नुहुन्छ पारिश्रमिकको बारेमा चाहिँ?
पारिश्रमिक म आर्टिस्टले लिनु राम्रो हो, किनभने म पनि यही क्षेत्रमा छु, मैले पनि त्यो चाह राख्छु। तर पारिश्रमिक दिने हल्लाभन्दा पनि अथवा आर्टिस्टलाई पारिश्रमिक दिएर त्यो पैसा बरु फिल्म मेकिङमा खर्च गरिदिए भए हुन्थ्यो कि जस्तो लाग्छ मलाई। किनभने नेपाली सिनेमाको बजेट भनेको 1 देखि 1.5 करोड, 2 करोड क्रस गर्ने बित्तिकै त्यो सिनेमाले त्यसको मुनाफा कमाउनु धेरै गाह्रो हुन्छ। हार्डली त्यसले आफ्नो लगानी उठाउँछ होला। अब एउटै आर्टिस्टलाई 30-40 लाख रुपियाँ दिएपछि 1/4 पैसा एउटा आर्टिस्टले लिएपछि त्यो सिनेमा चाहिँ कस्तो बन्छ भन्ने कुरा एउटा ठुलो प्रश्न अहिले मैले देखिरहेको छु नेपाली उसमा। किनभने मेकिङतिर ध्यान नै छैन, स्टार भ्यालु भन्ने कि अब के भन्ने, अब अनुहारलाई पैसा तिरिरहेछ होइन। र मलाई चाहिँ यो ट्रेन्ड मैले चाहँदा चाहँदै पनि यो गलत ट्रेन्ड हो भन्नुपर्छ। म सपोर्ट गर्छु आर्टिस्टले पाउनुपर्छ भनेर, तर हो यदि नेपाली सिनेमाको बजेट 10 करोड भइदिएको भए एउटा आर्टिस्टलाई 40-50 लाख रुपियाँ दिन कुनै आपत्ति हुन्थेन। तर फिल्मको टोटल बजेटको 1/4 पोर्सन एउटा आर्टिस्टमा खर्च गरेर सिनेमा मेकिङमा चाहिँ नि कम्प्रोमाइज गर्नु चाहिँ नि मलाई सही लागिरहेको छैन। त्यस कारण म चाहिँ नि यसको यो प्रति म त्यति सहमति छैन मेरो।
मैले अघि नामले पूजा शर्मा, साम्राज्ञी उहाँहरू अहिलेको चल्तीको नायिका, मैले अभिनेत्रीहरूकै मात्रै चर्चा गर्न खोजेँ। हजुरलाई उहाँहरूको अभिनय चाहिँ कस्तो लाग्छ, के निखार्नु पर्ने जस्तो लाग्छ?
मैले साम्राज्ञीजीको त फिल्म हेरेको छुइनँ, पूजाको के त्यो प्रेम गीत 2 हेरेको थिएँ होइन, 1 हो, प्रेम गीत हेरेको थिएँ।
प्रेम गीत हेरे, प्रेम गीत भन्।
तर एउटै डाइरेक्टरसँग मात्र काम गर्नु हुँदो रहेछ होइन। अब अघि तपाईँले भन्नुभयो नि पारिश्रमिकको कुरा, एकजना आर्टिस्टलाई मात्र 40-50 लाख, अब 10 लाख 20 लाख जति दिएर अनि अरू सबै आर्टिस्टको चाहिँ ड्रेस पनि नहेर्ने, उनीहरूको लागि मेहनत पनि नगरेर पनि त फिल्म कहाँ जान्छ त?
आफ्टर अल फिल्म भनेको त टिमवर्क हो नि त।
त्यही त मैले एउटा त्यो प्रेम गीत कि म यस्तो गीत गाउँछु पछि हेरेँ, म यस्तो गीत गाउँछु भन्ने फिल्म हेरेँ, मैले कुनै पनि वरिपरिको आर्टिस्टको कुनै भ्यालु नै देखिनँ।
पछि म यस्तो गीत गाउँछु।
अब त्यो फिल्म मलाई मनै परेन, उहाँको क्यारेक्टर त झनै मन परेन। मैले त उहाँलाई सिधै भने यस्तो क्यारेक्टर गर्ने हो भने फिल्म खेलेर त्यो टाइम वेस्ट गर्नु छैन, फिल्ममा लगाएको लुगा घरमा ल्याएर रास रास म ड्राई क्लिन पनि दिन्न, धुँदा पनि धुन्न भन्ने हो। यो स्थिति छ अरू आर्टिस्टको लागि।
म थाहा पाइरहेछु किन सरोज दाइले प्रिमियरहरू फिल्म हेर्न लानु हुँदैन भनेर।
हो, त्यही कमेन्ट गरेदेखि उहाँले मलाई नलानु भएको। त्यस्तो उ गर्नुहुन्न।
अनि यो कमेन्ट एक हदसम्म सही हो, मतलब
सबै आर्टिस्ट एउटा फिल्म पुरा 3 घन्टाको बनाएपछि, 2.5 घन्टाको बनाएपछि पुरा स्टोरीलाई नै सबैको क्यारेक्टरलाई ध्यान दिनुपर्छ क्या, सबैलाई हुनुपर्छ, अनि पो फिल्म चल्छ त।
जस्टिफाई सबैलाई गर्नु।
कि त वान म्यान सो गर्नु पर्यो, एकजना मात्र आर्टिस्ट राख्ने, उसलाई मात्रै खेलाउने गर्नु पर्यो, होइन भनेदेखि अब सबै क्यारेक्टरहरूलाई यो टिमवर्क हो।
अब पर्यो अब त्यो
मतलब यो कस्तो हुन्छ भने गिभ एन्ड टेक हो कि सिनेमा बनाउने। एउटा क्यारेक्टरले अर्को क्यारेक्टरलाई जुन हिसाबले दिनपर्ने हो त्यो दिएन भने त्यो अर्को क्यारेक्टर पनि लुज हुन्छ, जसलाई फोकस गरिएको छ त्यो क्यारेक्टर पनि त्यत्तिकै बलियो लिन पर्यो होइन। अब एउटा क्यारेक्टर मात्र फोकस गर्छन्, अर्को त्यत्तिकै मेजर क्यारेक्टरलाई चाहिँ नि पैसा बढी खर्च हुन्छ भनेर कम्प्रोमाइज गरेर त्यो क्यारेक्टरलाई नमिल्ने मान्छेलाई पनि
कम्प्रोमाइज गर्ने, अरू छरछिमेकको बोलाएर ल्याएर एक्टिङ गराउँछ, सानो सानो रोल भनेर त्यो चिने जाने जसलाई पाए त्यसैलाई खेलाइदिन्छ।
एक्टिङ गराउँछन्। त्यस्तो पनि स्थिति छ नेपालमा।
अनि उनीहरूसँग हामीले एक्टिङ गर्दाखेरि कस्तो हुन्छ भने को आर्टिस्टले राम्रो बोल्दैन भने हाम्रो पनि जान्छ खेर के। त्यो त गरेको धेरै देखाएको छु, अब के भन्नु त्यसमा, नो कमेन्ट्स।
अब यसमा चेन्जेस चाहिँ कसरी लिएर आउनु? अब हजुर जस्तो कलाकारले कहिलेकाहीँ चाहिँ कमेन्ट दिनु पनि पर्छ, किनकि सही ठाउँमा पुग्नु पनि पर्छ। चेन्जेस ल्याउनको लागि चाहिँ के गर्न सकिन्छ?
मेरो हिसाबमा यदि मलाई सोध्नुहुन्छ भने चाहिँ म चाहिँ के भन्छु भने नि, सबभन्दा ठुलो कुरो चाहिँ नि हामीले कसको लागि सिनेमा बनाउँदैछौँ, हाम्रो मार्केट भ्यालु के छ, हाम्रो बजार के छ, यो सबै कुरा सिनेमा फ्लोरमा जानुभन्दा पहिला हामीले विचार गर्नुपर्छ।
फिल्म मेकरहरूले सोच्नु पर्यो।
किनभने मैले अघि नै पनि भने 2 करोड क्रस गर्ने बित्तिकै नेपाली सिनेमाले एकदमै सुपर हिट हुनुपर्छ पैसा उठाउनुको लागि। अब त्यसको लागि सुपर हिट फिल्म बनाउन पहिला त कथावस्तुमा ध्यान दिनु पर्यो। त्यसपछि अब हामी कहाँ दुःखका साथ भन्नुपर्छ राम्रो स्क्रिन कथाहरू राम्रा छन्, तर फिल्ममा त स्क्रिन प्लेको भूमिका ठुलो हुन्छ कि त्यो गर्ने मान्छे कोही पनि हुनुहुन्न, लगभग जिरोै बराबर छ। हामी मार खाने त्यसैमा गएर हो। हामीहरू कथाहरूमा हाम्रो नेपालको कथाहरू लेखकहरूमा कुनै कमजोरी छैन, तर त्यसलाई स्क्रिन प्ले गरिदिने मान्छे नभएको हुनाले र हामी अब ठिक छ हामीले जानेको छैनौँ, कसैबाट सिकौँ, त्यसमा खर्च गरौँ न भन्ने कसैको सोचाइ छैन कि सिर्फ आर्टिस्टमै मात्रै खर्च गर्नेतिर लागिरहेको छौँ हामीहरू। त्यसले गर्दाखेरि यो दुईवटा कुराहरू, यो मैले भनेको अहिले 3-4वटा कुराहरू, यो सबै कुरामा सुरुदेखि ध्यान दिएर फिल्म बनाउने। अब जस्तै म सिम्पल उदाहरण दिउँ, अघि भर्खर मसँग चाहिँ भुवन दाई हुनुहुन्थ्यो, उहाँले पनि रियलाइज गर्नुभयो स्पोर्ट्स जनरमा फिल्म बनाउनु भयो, जबकि नेपालमा त्यो बुझेको मान्छे छैन। भोलि भिएफएक्स गर्नुपर्छ, हामीसँग स्टेडियम छैन, त्यो सबै कुरा उहाँहरूले पहिला सोच्नु भएन कि, अनि खिचेर ल्याउनु भयो। अब के गर्ने, एडिटिङ टेबलमा आएर करेक्सन गर्न थाल्यो भने फिल्म बिग्रिन्छ। सुटमै करेक्सन गर्नुपर्छ कि जति करेक्सन गर्ने हो। त्यसको लागि के चाहियो त भन्दाखेरि स्क्रिन प्ले चाहियो, बलियो। यो सर्ट यहाँनिर सिद्धिन्छ, यसपछि यो सिन सुरु हुन्छ, यसलाई यसरी प्रस्तुत गर्नुपर्छ, त्यो गरिदिने मान्छे हामी कहाँ छैन। त्यस कारण यो सबै कुरामा अलिकति विचार गरिदिने हो भने नेपाली सिनेमा टेक्निकल्ली आर्टिस्टहरू पनि राम्रो हुनुहुन्छ, राम्रो फिल्म बन्छ, कुनै महाभारत छैन।
हजुरलाई के लाग्छ?
त स्क्रिप्टमा धेरै अलि बसेर काम गर्नुहुन्न कि जस्तो पनि लाग्छ कि। अनि फिल्म बनाउने भने एउटा स्टोरी छ भने त्यसलाई अब स्क्रिन प्ले बनायो भने हतार हतार कि टेबल टक गर्ने, क्यामराम्यानसँग बसेर डिस्कस गर्ने, डाइरेक्टरसँग बसेर डिस्कस गर्ने त्यो चलन चाहिँ नभएको हो कि जस्तो पनि लाग्छ होइन।
ओके, यी विभिन्न कारणहरूलाई मध्यनजर गरियो भने पक्कै पनि अघि सरोज दाइले भन्नुभयो जस्तै आर्टिस्ट वाइज, कथा वाइज त हामी कति धनी छौँ नि त, त्यो कुरालाई मध्यनजर गर्ने हो भने चलचित्र राम्रा पक्कै पनि बन्छन्। अब ब्याक टु अब हजुर दुईजना हुनुभएपछि अलिकति पारिवारिक माहौल पनि जोडिहालौँ होइन, चलचित्रको बारेमा कुराकानी भइहाले। सरोज दाइको मनपर्ने बानी चाहिँ के हो हजुरलाई? अलिक इम्प्रेसिभ बानी।
मन नपर्ने धेरै छ। मनपर्ने बानी चाहिँ एउटा, उहाँ बाहिर बसेर धेरै ड्रिङ्क गर्नुहुन्न, बाहिरबाट ड्रिङ्क गरेर घरभित्र आउनुहुन्न। कहिलेकाहीँ त्यस्तै परेर साथीभाइ कहाँ होला, तर रेस्टुरेन्टमा बसेर लामो समयसम्म लेट आउने, बाहिर बाहिर रेस्टुरेन्टमा खाने पिउने मोज गरेर हिँड्ने त्यो बानी छैन उहाँको। त्यो चाहिँ ठिक।
ओके, मुसु मुसु हाँसिरहनु भएको थियो दाइ।
त्यो चाहिँ छ। म अनावश्यक रूपमा काम पऱ्यो जस्तो सुटिङ पऱ्यो भनेदेखि म फोन गरेर भनिदिन्छु मेरो सुट यति बजीसम्म हुँदैछ भनेर। तर बाहिर चाहिँ नि अरू टाइममा म घरै बस्न, समयमै घर जान्छु, घरमै बस्न रुचाउँछु।
सूर्य दाजुको चाहिँ मनपर्ने बानी के हो?
मेरो त मन नपर्ने मात्र छ बाबु।
खोज्नुपर्छ हौ भयङ्कर। त्यही त मन नपर्ने बानी धेरै भएको हुनाले मनपर्ने बानी खोज्नुपर्छ।
मैले त भन्न खोजेँ तपाईँले।
ऊ चाहिँ नि अलिकति कस्तो छ भने उसको हुन त त्यसले त्यो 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 बानीले गर्दा मैले धेरै गाली खान्छु। उसलाई सबै कुरा अलिकति सिस्टमेटिक रूपले चाहिन्छ। म अलिकति भद्रगोले छु होइन, जस्तै अब यो टेबलमा त्यहाँ ड्रिङ्क पानीकै बोतल पनि कहाँनिर राख्नुपर्छ भने एक्ज्याक्ट ठाउँ चाहिन्छ क्या उसलाई, त्यो यतापट्टि राख्नु मिल्दैन। हुन त त्यही टेबल त हो, त्यो टेबलमा यता राख्नुको उता राख्नुको म त केही पनि फरक देख्दिनँ, तर उसलाई चाहिँ नि ठ्याक्कै यहीँनिर चाहिन्छ त्यस्तो खालको बढी, मतलब मैले भन्नु खोजेँ हरेक कुरा अलिकति सिस्टमेटिक राख्नु खोज्छ। त्यही भएर त्यही बानी अब मन नपरे पनि राम्रो लाग्छ अलिकति, गाली खाए पनि।
राम्रो लाग्छ तर त्यो प्रयोग चाहिँ गर्नुहुन्न। उहाँको बानी चाहिँ के छ भने कहिलेकाहीँ अब किचनमा खानासाना बनाउनुहुन्छ उहाँ, खाना बनाउन रहर पनि गर्नुहुन्छ, मभन्दा मिठो पनि पकाउनुहुन्छ।
ओके,
अनि त्यो कुनै चिजको बिर्को खोलेछ भने त्यो बिर्को कि त भुइँमा राखिदिनु, लाएको जस्तो सुट्ट माथिबाट घुमाइ मात्र दिने क्या, आधा आधा पनि होइन, अलिकति यसो ट्याप्प गरिदिने। अनि जे जे झिके जहाँ तहीँ छरिदिने। अनि दराजमा लुगा झिक्नु पऱ्यो भने त्यो खुल्ला राखिदिने। अनि कति किचनको दराजहरू त माथिको खोल्दाखेरि टाउकोमा ठोकिन्छ, ढाडमा लाग्छ होइन, ठोकिन्छ, त्यो एकदम त्यसमा त ध्यानै नपुऱ्याउने कि खुल्लै राखिदिने।
त्यो चाहिँ वास्तवमा आज अहिलेसम्म भनेको थिएन, मैले जानी जानी गर्छु त्यो कुरा चाहिँ।
हो सबै कुरा ल।
सबै कुरा मैले गरेँ भने त उसले पनि त केही गर्ने पऱ्यो नि त।
अनि अरू कुरा सबै मैले गरिहाल्छु नि।
अब भान्सामा जाने अथवा दराजमा जाने सबै कुरा मिलाइदियो भने त उसले के गर्ने, उसले पनि गर्नु
ल ल। अनि आफ्नो लुगा झिकेर दराजबाट लगाएपछि त ढोका लाउनु पर्छ नि। अनि हामी हिँडेर जाँदाखेरि ठोकिँदैन, आफैले ठोकिन्छ।
त्यस्तै हो।
त्यस्तो नचाहिने कुरा गर्नुहुन्छ। त्यो ड्रयर खोल्यो भने खुल्लै छोडिदिने, एउटा सामान झिक्यो त्यो ड्रयर खुल्लै छोड्ने।
अब भन्नलाई हस्बेन्ड वाइफ यसो बेटर हाफ भन्छ नि त, अनि मैले हाफ गरेपछि हाफ काम गर्ने त राखिदिनु परेन,
एकदम अर्गनाइज के पनि छैन, अर्गनाइजै हो।
खोल्ने काम दाइले गर्नु पर्यो, लाउने काम हजुरले गर्नु पर्यो।
बेटर लाउने काम त गर्नु पऱ्यो नि।
होइन, भुइँमा राखिदिए भए त म लाउँथेँ नि होइन।
50-50 गर्ने भन्ने होइन भनाइ छ, त्यही भएर त्यो जानी जानी गर्ने हो।
कतिपल्ट त किचनमा त्यो अब कुनै चिजको बिर्को हाफ म त अब अर्कोपल्ट पकाउनु जाँदा यसो समातेँ बिर्को मात्र आएर ढ्वाङ्ग फुटेर पोखिने कति कति। म त त्यो त एकदमै मन पर्दैन।
खाना चाहिँ मिठो पकाउनुहुन्छ उसो भए दाइ?
म यस्तो हो, म सानैदेखि काठमाडौँ पढेँ र मेरो मामा घर अब सानोमाको घर यहीँ भए पनि हामी डेरामा बस्यौँ, उहाँहरूसँग बसेनौँ। अब त्यतिखेर भान्सेहरू राख्ने त्यस्तो चलन थिएन डेरामा बस्दाखेरि, अनि आफैले पकाउनु पर्ने, आफै खान पर्ने, आफ्नो लागि त केही राम्रो गर्नु पऱ्यो नि त। अनि त्यो गर्ने क्रममा सिक्दै सिक्दै गएको हो, सिक्दै सिक्दै गएर पछि अब बिहा नगरुन्जेलसम्म पनि म आफै पकाएर खान्थेँ काठमाडौँमा।
बिहा गरेपछि नि धेरैसँग पकाउनु भयो, मलाई त कुन चाहिँ आउँथ्यो र।
पकाएर केही मैले सिकाएको हो। अलिकति मिठो खानु पऱ्यो भने सधैँ म भान्सामा बस्थेँ। स्टिल अहिले पनि अलिकति एउटा दुईवटा सब्जी
अहिले त म मिठो पकाउँछु सबैसँग सोध्नुहोस्। अझ पहिलोचोटि त मैले उहाँलाई भेटेकै म उहाँको घरमै खाना खान गएको थिएँ। एउटा बजै दाईको नाटक खेलेको थिएँ होइन। अनि रिहर्सल सकेपछि अनि उहाँले के भन्यो भने खाना चाहिँ त्यहाँ एउटा भाइलाई भनेको छु, उसले पकाएर राख्छ भने कि। अनि गएको त डिल्ली बजारको भित्रपट्टि एउटा डेढामा रहेछ। के पकाएको त बिर्सेँ, दाल आलु तारेको थियो, के के थियो। अनि खाना खाइसकेपछि चाहिँ अनि गुलियो खानामा कुरौनी खानिदिनु भएको थियो क्या, उहाँको चितवनबाट पठाइदिया भनेर।
आलु तरकारी
कुरौनी भने नाम पनि पहिलोचोटि सुनेको थिएँ मैले, खाएको पनि पहिलोचोटि थिएँ क्या। अनि यो केटोले मिठाई पकाउँदो रहेछ भन्दै आएको थिएँ मैले।
उसो भए इम्प्रेस त खानाले गर्नुभएको जस्तो लाग्यो मलाई हो सरोज दाई।
होइन, त्यतिखेर त खानाले पनि होइन, खानाले त्यति होइन होला।
इम्प्रेस के कुराले त उसो भए?
अब उसलाई नै सोध्नु पऱ्यो, ऊ केले इम्प्रेस भयो भन्ने कुरो त उसलाई सोध्नु पऱ्यो नि।
खै के त्यत्तिकै के गाली गर्दा गर्दै त्यसो भए एक्टिङ राम्रो गर्दैन भन्दा भन्दै इम्प्रेस भयो।
किनकि सरोज दाइले त अघि खुलाइसक्नुभयो पहिलेदेखि फ्यान भनेर होइन, पहिलादेखि मन पर्थ्यो भन्ने कुरा गरिसक्नुभयो। हजुर धेरै गाली गर्ने त्यो क्यारेक्टर देखिरहेको छु म, मन चाहिँ के पर्यो, केही न केही कुरा त इम्प्रेस हुनु पऱ्यो नि त होइन सरोज दाइ, कहाँ यतिकै हुन्छ ल भन्छु।
त्यस्तो पछि गएर उहाँ एकदम हिरो हुन्छ यस्तो भनेर पनि होइन, एकदम राम्रो कलाकार हुन्छ भनेर पनि होइन, त्यो त मैले कहिले सोचेकै थिइनँ, हिरो हुन्छ भनेर त सोचेको पनि थिइनँ। अनि उहाँलाई पनि भन्थेँ त्यो हिरो हुने चाहिँ नसोच्नु, दिमागबाट हटाउनु भन्थेँ क्या जहिले पनि।
ओहो,
ए खासमा सबैले सुनिल पोखरेल उनीहरू सबैले गाली गर्थे नि, सरोज हिरो सिरो बन्ने कुरा चाहिँ चक्कर छोड तिमी भन्थे। उहाँ चाहिँ हिरो नै बन्ने चक्करमा थियो क्या।
अनि सुरुमा थिएँ, यिनीहरूले यति गाली गरे यति गाली गरे, पछि मलाई पहिलोचोटि मौन आकाशमी अफर आएपछि अनि मैले म खेल्दिनँ भने कि, म खेल्दिनँ भनेपछि अनि यसको श्रेय चाहिँ नि हाम्रो गौरी शङ्कर धुजु क्यामराम्यान, उहाँलाई मैले दिनुपर्छ। हट तिमी रुन सक्छौ गर, के फरक छ र तिमीहरू
मौन आकाश के हो? मौन आकाश टेलिफिल्म हो त्यसैमा।
के त्यही मतलब टेलिफिल्मबाटै हिरो भएर आएको हो नि। अनि उहाँले मलाई हौसला दिएर म पछि हिरो भन्न मेन एक्ट गर्न थालेँ फिल्ममा।
अब सरोज दाई हिरो हुनुभयो, हुनुभएको मात्रै होइन कि दर्शकले रुचाउनु पनि भयो, त्यतिखेरको रियाक्सन चाहिँ कस्तो थियो?
खासमा अब हामी चाहिँ कस्तो भने एउटा आरोहण भन्ने समूहमा एकदम ग्रुप आर्टिस्ट थिएँ, एकदम स्ट्रगल गरेर गरेको। उहाँले भन्नुभयो भने म स्कुल गइनँ, मैले कहीँ सिकिनँ भनेर, मैले पनि कतै सिकेको होइन। म त आउँदाखेरि झन् यस्तो र थिएँ, यस्तो र थिएँ, मैले बोलेको डायलग स्टेजबाट दर्शकले सुन्दा पनि सुन्दैन थियो सुरुमा आउँदाखेरि। अनि मलाई असाध्यै अनकम्फर्टेबल हुन्थ्यो, मलाई एकदमै लाज मान्ने मान्छे म। स्टेजमा आएपछि आफ्नो क्यारेक्टर गर्थेँ, तर कसैले हेरिरहेछ, केही गरिरहेछ, कसैले मलाई नोटिस गरेछ भने मलाई एकदमै अप्ठ्यारो लाग्थ्यो कि। खै कसरी बिस्तारै मैले सिकेँ। अनि यो एक्टिङ गर्ने भनेपछि त सिक्नुपर्छ, बुझ्नुपर्छ भनेर अनि आफ्नो क्यारेक्टरलाई एकदम ध्यानसँग गहिरेर सोच्थेँ म कि यस्तो क्यारेक्टर मैले कहाँ कहाँ देखेको छु, कसरी गर्दा हुन्छ, मैले भेटेको छु कि छैन, म त्यसलाई स्टडी गर्छु। अहिले पनि गर्दाखेरि त्यो क्यारेक्टर को कोसँग जोडेको छ, मैले कुनै दिन देखेको छु कि, म त्यसलाई एकदम सोचेरै गर्छु। अब नदेखेको भए पनि त्यो क्यारेक्टरलाई मैले देखेको यस्तो मान्छेको जस्तोलाई म यसरी गर्छु भनेर म त्यसलाई एकदमै एनालाइसिस गर्छु होइन। उहाँहरू चाहिँ फटाफट गर्नुहुन्छ जस्तो लाग्छ कि, त्यो अलिक गहिरेर सोच्नुहुन्न उहाँहरू क्यारेक्टरलाई। अनि इभन लुगा लगाई उभिने तरिका, बोल्ने तरिका, मेकअप सबैमा ध्यान दिन्छु। अनि अब केटा मान्छेहरू त लुगा र खालि कपाल मिलाउनु मात्र ध्यान दिन्छन् धेरै। म चाहिँ उहाँलाई अलिक कपाल सपालमा पनि ध्यान दिनु क्यारेक्टर गर्दा भन्छु क्या, हिरोपन मात्र कपाल नराख्नु भनेर।
तर होइन, कपाल अनि जुङ्गा सरोज दाईको त गहना जस्तै छ।
अनि एउटा क्वेसन माथि क्वेसन गर्न मन लाग्यो। अब मैले क्यारेक्टरमा ध्यान नदिँदा, केमा ध्यान नदिँदा, केमा ध्यान नदिँदा पनि 31वटा फिल्म खेलेँ। अब मैले पहिला 19वटा फिल्मले 101 दिन बनाएको थिएँ नेपालमा होइन। यदि ध्यान दिएको कति दिन बनाउँथ्यो होला है, अब त्यही हो।
त्यही त, अझ बढी मनाउँथेँ नि।
तर के भने एकचोटि म दर्शकको मन जित्न सकेपछि अनि दर्शकले सधैँ एप्रिसिएट गरिदिनुहुन्छ। त्यसको लागि नेपाली दर्शकहरूप्रति एकदम कृतज्ञ छु कि आजसम्म पनि उहाँहरूले मलाई टलरेट गरिदिइराख्नु भएको छ। 17 वर्ष बिचमा फिल्म खेलिनँ, फेरि फर्केर आएपछि काम सुरु गरेँ। पहिलाको भन्दा बिजी छु, यदि गर्ने नै हो भने। अब क्यारेक्टर समयअनुसार परिवर्तन भयो, पहिला जति टाइम दिनु पर्दैन मैले। तर के भने आफ्टर अल हामीले के सोच्नुपर्छ भने क्यारेक्टरहरू गर्दाखेरि त्यो दर्शकले फिल्म हेर्दाखेरि अथवा नाटक हेर्दाखेरि अथवा टेलिफिल्म जे पनि हेर्दै हुनुहुन्छ, त्यो क्यारेक्टरसँग आफूलाई दाँच दियो भने यसले मेरै जीवनको कथा भनिरहेछ भन्ने एउटा छाप छोडिदिन सक्यो भनेदेखि त्यो कलाकार सफल हुन्छ र त्यसलाई दर्शकले माया गरिदिनुहुन्छ।
एक्ज्याक्टली त्यही कारणले गर्दाखेरि पनि हुनसक्छ कि सरोज दाईको पर्फर्मेन्सलाई अहिलेसम्म रुचाइरहनु भएको छ। अनि त्यही भएर हो कि एभरग्रिन कसरी हुनुहुन्छ, पहिला जस्तोदेखि अहिले त्यस्तै हुनुहुन्छ। र हजुरको अभिनय कौशलको त कुरै गर्नु पर्दैन, तर अझै बढी चलचित्रमा हेर्न पाए चाहिँ दर्शक पनि अझै खुसी हुनुहुन्थ्यो होला, नेपाली चलचित्र क्षेत्रलाई पनि एउटा ठुलो योगदान मिल्थ्यो होला भन्ने त्यो चाहिँ हामीले अपेक्षा राखेका छौँ। अनि thank you so much, आज दुवैजनाको समय यसरी मिलाइदिनु भयो, केही रमाइला कुराहरू, केही रमाइला प्रसङ्ग हामीले थाहा पाउने मौका पायौँ, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुरहरूलाई पनि एकदम धन्यवाद। त्यही हो भन्ने।
हस्, thank you.
Thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.